ओके ल, सो लास्ट टाइम हामीले गरेका कुराहरू चाहिँ थोरै पहिला रिकल गरौँ। यहाँनिर कहाँसम्म हामी गएको थियौँ भनेर, जस्तै यहाँनिर हामीले यहाँसम्म हामीले गरेका थियौँ लास्ट टाइम हामीले होइन। कुनै पनि रेकर्डलाई हामीले एडिटमा क्लिक गऱ्यो भने चाहिँ त्यो रेकर्ड चाहिँ यहाँ डिस्प्ले हुनेसम्म गरेका छौँ। जस्तै यहाँनिर लिस्ट अफ सरी स्टुडेन्ट्स लिस्टमा गएर कुनै पनि रेकर्डलाई, जस्तै यो रेकर्डलाई मैले एडिट गरेँ भने चाहिँ यो रेकर्ड चाहिँ यहाँसम्म आउने गरी हामीले रेकर्ड गरेका थियौँ। अब यहाँबाट हामीले अपडेटमा क्लिक गऱ्यो भने यो रेकर्डमा केही चेन्ज गरेर यहाँ अपडेटमा क्लिक गऱ्यो भने चाहिँ यो रेकर्ड चाहिँ अपडेट हुने चाहिँ हामी प्रोग्राम आज गर्न गइरहेका छौँ होइन। सो त्यसको लागि हामीले एक्चुली एडिटमा जाउँ। सो हामीले यहाँ एडिटमा हामीले कहाँसम्म गरेका थियौँ भन्दाखेरि त्यो रेकर्ड चाहिँ हामीले के गर्यो, यो फर्ममा डिस्प्ले गरिसकेका थियौँ होइन। कहाँबाट त एउटा आइडी लिन्छौँ हामी, युआरएलबाट एउटा आइडी लिन्छौँ, गेट गर्छौँ अनि select asterisk from the students where भनेर यसरी चाहिँ हामी त्यो रेकर्ड चाहिँ हामी डिस्प्ले गर्ने हामीले गरेका थियौँ। सो अब यसमा एउटा प्रोग्राम लेखौँ। यदि इसेट if होइन, एउटा इसेट लेख्दा पनि हुन्छ, अथवा अस्ति हामीले चाहिँ सर्भर रिक्वेस्ट भन्ने गरेका थियौँ। आज चाहिँ हामी अर्को नयाँ मेथड युज गरौँ, इसेट भन्ने युज गरौँ है त। अस्ति पनि हामीले गरेका थियौँ इफ यहाँनिर है त। सो if के गरेँ एउटा मैले इसेट अनि त्यसपछि आएर ब्राकेट डलर अन्डरस्कोर पोस्ट, पोस्टमा सरी डलर अन्डरस्कोर POST post होइन। यसमा चाहिँ भेरिएबल कुन हाले त भन्दाखेरि हाम्रो सबमिट बटनमा के छ नाम, ओके यहाँ अपडेट भन्ने छ हामीसँग, यसलाई पनि चेन्ज गरिदिउँ, अब नामलाई पनि अपडेट गरिदिउँ, अपडेट भन्ने हालिदिएँ मैले। सो यदि यो isset equals to post sorry update भयो भने अब यहाँनिर हाम्रो चाहिँ के छ, यो भेरिएबलसम्म चाहिँ अपडेट भयो भने चाहिँ यहाँ अहिलेको लागि चाहिँ मैले जस्ट के गरेँ त इको अपडेट लेख्थेँ है त, जस्ट यति मात्र अपडेट भनेर लेख्थेँ, यति मात्र म्यासेज है त, अपडेट भनेर। यसमा क्लिक गऱ्यो भने चाहिँ अपडेट हुने भनेर चाहिँ म्यासेज लेख्थेँ। एकचोटि रिफ्रेस गरेँ फेरि मैले। अब यसमा क्लिक गऱ्यो भने चाहिँ होइन के आउनु पऱ्यो त, एउटा म्यासेज आउनु पऱ्यो। यहाँनिर अपडेट भनेर आएको छ नि, यहाँनिर त टपमा आइरहेको छ। That means हाम्रो यसमा क्लिक गऱ्यो भने चाहिँ इभेन्ट फायर भइरहेको छ। अब यहाँनिर चाहिँ हामीले के गर्नु पऱ्यो त, अब यहाँनिर फेरि हाम्रो रेकर्ड लिनु पऱ्यो फेरि होइन। That means त्यो फर्मबाट फेरि के गर्नु पऱ्यो, फेरि इनपुटहरू लिनु पऱ्यो। त्यसको लागि फेरि मैले के गरेँ, फर्स्टमा हामीसँग नेम भन्ने भेरिएबल छ होइन, यसमा पनि के गरेँ डलर अन्डरस्कोर पोस्ट लिनु पऱ्यो फेरि रेकर्ड होइन। पोस्ट के लिनु पऱ्यो त हेरौँ त, नेम के छ हामीसँग, नेम यसमा के छ एफ नेम, अथवा यो एडमै क्लिक गर्दा पनि हुन्छ। यही क्लिक गर्दा मैले यही कट गरेँ त्यहाँबाट, यहाँबाट सेम यही नै हो खासमा र चाहिने यही नै हो, सब सेम यही नै हो चाहिने। मैले यही कपी गरेँ है त, कपी गरेर कहाँ लेखेँ त भन्दाखेरि यहाँभित्र लेखिदिएँ ल, कन्ट्रोल भी गरिदिएँ। अब यहाँ हाम्रो चाहिँ अस्ति चाहिँ हाम्रो तिनवटा नेम थियो, अहिले चाहिँ मैले एउटै नेममा यो गाभिदिएको छु होइन। सो यसलाई मैले एफ नेम डाइरेक्ट एउटै मात्र लिएँ है त, ठिक छ। सो त्यसपछि जेन्डर पनि लिएँ मैले, जेन्डरमा हालिदिएँ अनि त्यसपछि डेट अफ बर्थ पनि लिएँ, कन्ट्याक्ट पनि लिएँ, क्लास पनि लिएँ होइन। सबै कुराहरू सेम हाम्रो त्यो फर्मको मैले कपी गरेको भएर सेम त्यही नै आउँछ है। यहाँनिर हाम्रो के छ एफ नेम थियो होइन, यसलाई एफ नेमको ठाउँमा चाहिँ फुल नेम गरेँ ल मैले, हजुर फुल नेम गरेँ भेरिएबल्समा। यहाँ पनि के गरेँ हामी फुल नेम गरिदिउँ, ठिक छ। अब यसलाई चाहिँ लगेर के गर्नुपर्ने, डेटाबेसमा लगेर स्टोर गर्नुपर्ने हो होइन। जुन यो कुराहरू चाहिँ आएको, अब त्यो फर्मबाट आएको कुराहरू फेरि लियो हामीले, त्यो लिएर हामीले के गर्नु पर्यो, अब फेरि लगेर के गर्नु पर्यो त, स्टोर गर्नु पर्यो होइन। फेरि लगेर के गर्नु पर्यो, स्टोर गर्नु पर्यो। कहाँ त, त्यही टेबलमा लगेर हामीले जुन टेबलबाट हामीले फेच गरेको थियो त्यो टेबलमा गएर हामीले स्टोर गर्नु पर्यो। अब यहाँनिर मैले लेखेँ त एसक्युएल, एउटा एसक्युएल भनेर एउटा लिएँ मैले। एसक्युएलमा अपडेटको लागि एसक्युएल के थियो त हाम्रो भन्दाखेरि अपडेट टेबल होइन, अथवा अपडेट टेबल, टेबल नेम हाम्रो होइन, अथवा के थियो हाम्रो अपडेट टेबल थियो र थिएन, okay update student table name direct STUDENT update student. त्यसपछि हाम्रो के थियो सेट। अब सेटमा हाम्रो टेबलमा एकचोटि जाउँ, डाइरेक्ट मैले डेटाबेसमै लगेको थिएँ त्यो मलाई ओके कहाँ, ओके यहाँनिर लोकल होस्ट स्ल्यास PHP my एडमिनबाट मैले अपडेटको त्यहाँ एसक्युएल क्युरी कपी गरेँ त्यहाँबाट, त्यहाँबाट सजिलो हुन्छ नि हामीलाई, त्यही भएर मैले डाइरेक्ट त्यहाँबाटै कपी गरेँ। ओके, यो PHP my admin database अलिक खुल्न अलिक टाइम लाग्यो मेरोमा होइन। त्यसपछि आएर हाम्रो प्रोजेक्टमा प्रोजेक्टमा गएर स्टुडेन्ट्समा, सरी, यहाँनिर हामी चाहिँ एसक्युएलमा क्लिक गरेँ डाइरेक्ट मैले। टपमा हामीसँग एसक्युएल छ, डाइरेक्ट एसक्युएलमा क्लिक गरेँ। त्यहाँ चाहिँ हामीले खोइ त स्टुडेन्टको, ओके, अब एसक्युएलमा क्लिक गरेँ, स्टुडेन्टमा क्लिक गरेँ, फेरि एसक्युएलमा क्लिक गर्नुपर्ने हुन्छ हामीले। अब यहाँ चाहिँ हामीले के गरेँ, अपडेटमा क्लिक गरेँ मैले। यहाँनिर हेर्नु त अपडेटमा। सो अपडेटमा क्लिक गर्ने बित्तिकै यहाँ भएको सबै कुराहरू मैले के गरेँ, कपी गरेँ। यो यहाँ अपडेटमा जे आएको छ त्यो कन्ट्रोल कपी गरेँ, कन्ट्रोल सी गरेँ है। त्यसपछि आएर कहाँ लगेँ त भन्दाखेरि यहाँभित्र एसक्युएलभित्र लगेर मैले कन्ट्रोल भी गरिदिएँ है त। हेरौँ है त, एसक्युएलभित्र लगेर लास्टमा एउटा सेमिकोलन हामीले बिर्सिनु भएन। अब यहाँ एसआइडी इक्वल्स टु हामीले के गर्नु पर्यो त, एसआइडी इक्वल्स टु हामीले प्लेस होल्डर हाल्नु पऱ्यो है त। भ्यालु वानमा हामीले के गर्नु पऱ्यो, प्लेस होल्डर हामीले लास्ट राखेको थियो नि लास्ट टाइम होइन। त्यसपछि यहाँ के गरेँ मैले भन्दाखेरि यहाँनिर dollar full name, sorry place holder full name हो। त्यसपछि सरी फुल नेमको ठाउँमा यो हाल्नु पर्ने रहेछ। ओके, एसएनमा पो हालेको रहेछ हामीले। सो मैले यो एसएन चाहिएन, मलाई एसएन चाहिएन। सेटमा यहाँनिर चाहिँ यो फुल नेमको ठाउँमा चाहिँ प्लेस होल्डर, ओके, यहाँनिर हामीले प्लेस होल्डरको लागि चाहिँ सेमिकोलन is to दिनुपर्ने हुन्छ। जेन्डरको ठाउँमा पनि हामीले के गर्नु पऱ्यो, मैले जी मात्र हालिदिएँ है त, अहिले सर्टको लागि जी मात्र हालिदिएँ। डेट अफ बर्थकोमा पनि यो भ्यालु नम्बर हाम्रो 4मा पनि मैले यसलाई चाहिँ कोलन अनि त्यसपछि डिओबी मात्र लेखिदिएँ होइन। त्यसपछि आएर कन्ट्याक्टमा पनि मैले के गरेँ, कोलन त्यसपछि आएर सिओएनटी अथवा सिओएनटी मात्र लेखिदिएँ ल। क्लासमा पनि colon class, colon CLASS class होइन। त्यसपछि आएर भ्यालु 7मा सेक्सन छ, यसमा पनि कोलन एसइसी लेखेँ है त। त्यसपछि आएर रोलमा पनि कोलन, यो प्लेस होल्डर हो कोलन भनेको आरओएलएल रोल। त्यसपछि आएर एफ नेम भनेको छ, फादर्स नेममा पनि मैले के गरेँ, एफ नेम नै हालिदिएँ, स्पेस कोलन एफ नेम। त्यसपछि आएर अकुपेसनमा एफ अकुपेसन छ, मैले कोलन एफओओसिसी मात्र लेखेँ है त। त्यसपछि एफ कन्ट्याक्ट नम्बर छ, एफ के गर्ने त कोलन एफसिओएनटी। त्यसपछि एम नेम छ, यो सबै आफैले चेन्ज गर्ने, यो मिलाएर हेरेर चेन्ज गर्ने, मिस्टेक गर्नु भएन। त्यसपछि आएर F M name, sorry M name, त्यसपछि आएर एम अकुपेसन छ हामीसँग लास्टमा एमओसिसी है त, एम अकुपेसन। त्यसपछि एम कन्ट्याक्ट छ लास्टमा एउटा एमसिओएनटी है त। अब यहाँनिर वेयर, यहाँनिर के गर्नु पऱ्यो, वेयर हाम्रो वेयर एसआइडी इक्वल्स टु मैले के गरेँ त, यहाँ पनि कोलन के गरेँ त, where SID equals to colon, त्यसपछि आइडी मात्र दिएँ ल है त, कोलन आइडी, ठिक छ, यति गरिदिएँ ल। र यो अपडेटको कुरा हो खासमा। यहाँनिर यसलाई इन्टर गरेर हेरौँ एकचोटि। फुल नेममा के आउनु पऱ्यो त, फुल नेममा फुल नेम आउनु पऱ्यो होइन, यो प्लेस होल्डर हो खासमा है त, यसलाई इन्टर गरेर देखाइदिउँ म। त्यसपछि यो जेन्डरमा जी आउनु पऱ्यो, डेट अफ बर्थमा डिओबी आउनु पऱ्यो, प्लेस होल्डर हेरेको छु है यहाँ, हेर है सबैले, यसरी गर्दा पनि हुन्छ हामीले, यो मैले सहिलो होस् भनेर चाहिँ, बुझ्न हामीलाई सहिलो होस् भनेर चाहिँ है त। यसरी यो भयो। त्यसपछि एफको अकुपेसन भयो होइन, प्लेस यो राइट साइडमा भएकोहरूमा सबैमा प्लेस होल्डर हुनु पऱ्यो है त, कुनैमा छैन भने चाहिँ त्यसलाई चाहिँ चेक गर्ने। अब हेर एम अकुपेसनमा हामीले यहाँ छैन हेर त, यो कोलन छैन, यहाँ कोलन चाहिँ हाल्नु पऱ्यो, यहाँ पनि हाल्नु पऱ्यो कोलन होइन।
Sir question mark. Sir question mark हाल्दा हुँदैन?
हुन्छ, क्वेसन मार्क हालेर गर्दा पनि हुन्छ है, एउटै कुरा हो, क्वेसन मार्क हालेर गर्दा पनि एउटै कुरा हुन्छ है फेरि, ठिक छ। मैले अर्को तरिकाबाट सिकाएको कि, अब धेरै तरिका छ, हामीले तिमीले कुन चाहिँ सजिलो लाग्छ त्यही गर्ने। क्वेसन मार्क हालेर गरेको थियो अस्ति होइन, सो त्यो गर्दा पनि हुन्छ है त। सो यहाँनिर मैले के गरेँ त, अब भयो यो यहाँसम्म ठिक छ, बुझिरहेछ यहाँसम्म।
छ सर।
अब त्यसपछि आएर हामी के गर्छौँ, एसक्युएल लेखिसकेपछि हामी के गर्छौँ त, डलर एसटिएमटी भनेर लिएँ मैले होइन। यसमा चाहिँ मैले के गरेँ, डलर सिओएन कन, सिओएन कन, त्यसपछि कनले के गर्छ, प्रिपेयर भन्ने, sorry arrow pointer prepare भन्ने फङ्सन लियो होइन। सो प्रिपेयर भन्ने फङ्सन कुन क्लासको हो थाहा छ कसैलाई? कुन क्लासको फङ्सन हो? This function is of which class? कुन क्लासको फङ्सन हो प्रिपेयर भन्ने?
PDO.
यस, पिडिओ क्लासको फङ्सन हो है त।
पिडिओ क्लासको पब्लिक फङ्सन हो, ठिक छ। ओके, यहाँनिर गएर अब मैले के गरेँ त, माथिबाट आएको एसक्युएललाई यसमा लगेर मैले पठाइदिएँ, एरेको फर्ममा चाहिँ पठाइदिएँ है त। अब यो गरिसकेपछि अब हामीले अब एउटा अस्ति पनि हामीले हेरेको थियौँ होइन, त्यो बाइन्ड प्यारामको एउटा मेथड युज गरेको थियौँ, त्यही युज गरौँ आज पनि है त, ठिक छ। डलर एसटिएमटी, एसटिएमटी भनेको बाइन्ड प्याराम है त, एसटिएमटीले बाइन्ड प्याराम भन्नेलाई चाहिँ हामीले युज गऱ्यो होइन। सो यसमा चाहिँ हामीले के गरौँ, फर्स्टमा हामीलाई के चाहियो त भन्दाखेरि यो नाम चाहियो हो, यसमा चाहिँ पठाउँ। कन्ट्रोल सी गरेँ मैले, डबल इन्भर्टेड कमाभित्र एउटा सिङ्गल मात्र, ल यसमा प्लेस होल्डर एउटा हालेँ होइन, त्यसपछि कमा, यसमा चाहिँ के पठाउँ त भन्दाखेरि यहाँबाट एफ नेम मात्र जे आयो त्यो लगेर यसमा लगेर पठाइदिउँ है त, ठिक छ। बुझिरहेछ यहाँसम्म? ओके होइन। अब अर्को पनि एउटा ल्याउँ, एउटा एउटा गरेर चेक गरौँ, सबै गरेर हाल्नु पर्छ हामीले होइन। अब फेरि अर्को कन्ट्रोल सिफ्ट डिडी गरेँ मैले त। अब सेकेन्डमा हाम्रो के थियो, जी थियो होइन, जी मात्र, सो जी मात्र गरेँ मैले। थर्डमा के थियो, सिओएनटी, कन्ट्रोल सी गरेँ, यसमा सिओएनटी गरेँ मैले। फोर्थमा क्लास थियो, यसमा लगेर क्लास हालेँ होइन। फिफ्थमा सेक्सन थियो है, त्यसपछि सेक्सन गरेँ मैले। रोल नम्बर, त्यसपछि रोल थियो, त्यसलाई रोललाई पनि कपी गरेँ, कन्ट्रोल भी गरेँ। अझै चाहिने हामीलाई कन्ट्रोल सिफ्ट डी अझै चाहिन्छ धेरै। रोल पछि एफ नेम, फादर्सको नेम कपी गरेँ मैले, यसपछि कन्ट्रोल भी गरिदिएँ। फादरको occupation, these all are the place holder है, यो सबै अगाडि is to भएको प्लेस होल्डर हो। त्यसपछि फादरको कन्ट्याक्ट, एफ कन्ट्याक्ट, त्यसपछि एम नेम होइन, M name, control shift D गरेँ फेरि, त्यसपछि एम नेम पछाडि M occupation, control shift D, त्यसपछि एम कन्ट्याक्ट, एउटा लास्टमा एम कन्ट्याक्ट, र अर्को एउटा छ हामीसँग एसआइडीको पनि छ होइन। सो आइडीको ठाउँमा चाहिँ मैले के गरेँ त, आइडी गरेँ। यो भनेको इम्पोर्टेन्ट, कुन रेकर्डलाई चाहिँ हामीले अपडेट गर्ने भनेको वेयर क्लज लाउँछ हामीले होइन। Where clause where SID equals to student ID भनेको माथि टपमा हामीले यो आइडीमा जे आएको छ त्यो आइडी चाहिँ हामीले पठाउने हो है त। सो मैले एसआइडी इक्वल्स यहाँ के आएको छ त्यही आइडीलाई मैले के पठाएँ त, यहाँनिर मैले पठाइदिएँ है त, ठिक छ। अब नेममा नेम भयो, जेमा जीमा के छ, जेन्डर छ हामीसँग, सो जेन्डर भयो। त्यसपछि आएर जेन्डरको ठाउँमा मैले जेन्डर लेखेँ। यो डेट अफ बर्थ हामीले हालेन के हो, डिओबी, डिओबी कहाँ छ, जेन्डर पछि डिओबी चाहिँ हामीले एउटा मिस गर्यो त्यसलाई है त। यहाँनिर हाम्रो डिओबी, यहाँ पनि मैले डिओबी हालिदिएँ, सेभ गरेँ यसलाई। त्यसपछि डिओबी पछि हाम्रो अर्को कन्ट्याक्ट, कन्ट्रोल सी गरेँ है त। त्यसपछि डिओबी पछि कन्ट्याक्टलाई पनि कन्ट्रोल भी गरेँ। क्लासको क्लास नै होला सायद, सेक्सनको सेक्सनै होला, अनि रोलको रोल नै होला है त। माथि हेरौँला, एफ नेमको क्लासको क्लास, सेक्सनको सेक्सन, रोलको रोल, एफ नेमको एफ नेम, एफओसिसियु, एफ नेमको एफ नेम, एफओसिसियु अकुपेसन, अनि एफ कन्ट्याक्ट, एफसिओएनटिएसिटी कन्ट्याक्ट,
सर एफए नेम छ।
के अरे ए सरी एफए नेम रहेछ, ल एफए नेम रहेछ, एफ नेममा होइन कि एफए नेम रहेछ है त, ठिक छ। त्यसपछि एफओसिसी होइन, एफओसिसी एफ कन्ट्याक्ट, त्यसपछि एम नेम, एमए नेम रहेछ होइन, एम नेममा चाहिँ एमए नेम, त्यसपछि एमओसिसियु एम अकुपेसन, त्यसपछि आएर हाम्रो के छ एम कन्ट्याक्ट, ठिक छ। यति हो हाम्रो होइन, ओके यति हो, ठिक छ। अब यसलाई हामी के गर्यौँ, एक्जिक्युट गरिदिउँ, ठिक छ। यसलाई जस्ट के गरिदिउँ, एक्जिक्युट गरिदिउँ। डलर के थियो हाम्रो एसटिएमटी, एसटिएमटीले के गर्यो, एक्जिक्युट भन्ने फङ्सनलाई हामीले कल गर्नु पऱ्यो, EXECUTE execute भन्ने फङ्सनलाई मैले के गरेँ, कल गरिदिएँ है त। यो कल गरिसकेपछि फेरि यसलाई मैले लोकेसनमा हालिदिएँ है त, हेडर लोकेसन, यस हेडर लोकेसन भनेर छ हामीसँग। यो सक्सेसफुल भइसकेपछि यसलाई कहाँ पठाउने भनेर चाहिँ हामीले भन्नु खोजेँ, ए हेर लोकेसनमा LOCAT location, लोकेसनमा चाहिँ कहाँ पठाएँ मैले भन्दाखेरि ल यही फाइलमा पठाएँ, student.edit.php question mark, अनि हाम्रो के थियो क्वेसन मार्क, त्यहाँनिर पछि हाम्रो के थियो भन्दाखेरि खोइ ओके यहाँनिर एडिट पछि आइडी थियो है त, आइडी अनि त्यसपछि इक्वल्स टु है त, यही हालिदिउँ क्वेसन मार्क अनि ID equals to, sorry ID equals to चाहिँ के पठाउनु त भन्दाखेरि माथिबाट हाम्रो जे आइदिएको छ यो आइडी, यही आइडीमा चाहिँ रिफ्रेस होस् भनेर चाहिँ फेरि यहाँ मैले पठाइदिएँ है त। लास्टमा सेमिकोलन हालिदिएँ ल, यति गरिदिएँ ल। अब एकचोटि हेरौँ त, चेक गरेर एकचोटि। ओके ए रुमाको ठाउँमा रुमा, ओके मगर लेखेर मगर डर्लामी। अब अपडेटमा क्लिक गरेको छु मैले, अपडेट हुनुपर्ने हो यो। अब के भयो त, खोइ त रेकर्ड त आएन त, खोइ कहाँ गयो, खाली पो भयो।
सर त्यहाँ फुल नेममा फुल मात्रै भएको छ।
यहाँ रेकर्ड नै खाली भयो त हाम्रो। यहाँ एफयुएल फुल नेम छ होइन, यहाँ पनि फुल नेम ठिक छ, एफ नेम छ यहाँ। यहाँ हाम्रो के थियो त, ए सरी यहाँनिर हाम्रो के थियो फुल नेम, फुल नेम हुनुपर्ने मिस्टेक भयो, त्यही भएर खाली अपडेट भइदियो त्यहाँ। हेर त यहाँ हाम्रो के थियो अरे, यहाँ हाम्रो full name, okay full name थियो, यो कपी गरेँ मैले। यहाँबाट हामीले कहाँ लिनु पऱ्यो, माथि टपमा यहाँनिर फुल नेम भनेर यहाँबाट आयो, त्यसपछि यो नेम यहाँ आयो, यहाँ आएपछि कहाँ गयो त यो नेम, यहाँबाट हाम्रो यसमा आयो है त। यसमा गइसकेपछि अनि कहाँ गयो त, यहाँबाट यसमा गयो, त्यसपछि अपडेट भयो। अब हेरौँ त फेरि के भयो, एडमा लिस्टमा यसो हेरौँ चेक गरौँ फेरि कुनमा, एडिटमा फुल नेम आइरहेको छ, जेन्डर आइरहेको छ, ठिक छ। अब चेक गरौँ। अब हाम्रो अघि नै आइडीमा के थियो, खाली थियो। अब यहाँनिर फेरि रुमा हाल्यौँ त, रुमा मगर DARLAMA डर्लामी, ल हेरौँ त त्यही आयो। हेर त यो मगरको बिचको हटाएँ मैले, अहिले मैले मगर हटाएँ भने के हो त, मगर नै आएर बस्यो। अब कन्ट्याक्ट नम्बरमा चेक गरौँ, 1 1 थियो, 1 2 1 2 1 2 1 2, ल के आएर बस्यो त, त्यही नै आएर बस्यो है त। यसरी चाहिँ हाम्रो अपडेट भयो। 10को ठाउँमा चाहिँ सपोज मैले क्लास रोल नम्बर 10 11, ल 11 गरिदिएँ, के आयो त, त्यही आएर बस्यो हेर त, ठिक छ। डेटाबेसमा पनि त्यही गरेर बस्छ। अब यो यहीँ त्यहीँ हेर्दा पनि हुन्छ, यहीँ हेर्दा पनि हुन्छ। हेर्दा रुमा दर्लामी थियो, यसलाई मैले एडिट गरिदिएँ। अब ल स्मृतिकोमा हेरौँ, स्मृतिकोमा यहाँ डेट अफ बर्थ खाली थियो, एडिट गरेँ मैले। अब यहाँ डेट अफ बर्थ हालिदिएँ होइन, डेट अफ बर्थ खाली थियो उसकोमा, सो एउटा डेट अफ बर्थ हालिदिएँ मैले, ऱ्यान्डम डेट अफ बर्थ हालिदिएँ मैले होइन, अरू अपडेट गरिदिएँ। अब यसमा स्मृतिकोमा चाहिँ के आयो त, त्यहाँ हेरौँ त डेट अफ बर्थ आउनुपर्ने हो, ऊ आइसकेको छ यहाँ, ठिक छ। यसरी चाहिँ हामीले के गर्छ, we can update the record है त, ठिक छ, अपडेट भइसकेको छ यसरी चाहिँ। बुझिरहेछ यो, बुझ्यो? हेर त हामीले
कपी गर्ने बेलामा बढी बुझ्छ सर।
हजुर
ए अहिले हेरिरहनु भन्दा फेरि हामीले पछि गर्ने बेलामा हल्का बढी बुझे जस्तो लाग्छ मलाई।
ए ल ठिक छ। अब यहाँ हेरौँ त, अब यहाँ हामीले गइसकेपछि एउटा मेसेज पनि डिस्प्ले गर्यो, यहाँ अपडेट चाहिँ क्लिक गर्यो होइन, अपडेट भयो तर के भयो, मेसेज केही पनि आएन भने अपडेट भयो कि भएन हामी त कन्फ्युज होइन। सो त्यसको लागि यहाँ अपडेटमा क्लिक गऱ्यो भने एउटा अर्को पनि एउटा भेरिएबल असाइन गरिदियो यहाँनिर है त। यहाँनिर गएर मुनिपट्टि हाम्रो एउटा अर्को पनि एउटा मैले यहाँनिर के गर्ने अब यो अपडेट भन्ने, ओके म्यासेज, ल एउटा एमएसजी म्यासेजमा चाहिँ मैले के गरेँ, ट्रु भनेर पठाइदिएँ। ल म्यासेजमा चाहिँ ट्रु भनेर म्यासेज पठाइदिएँ मैले। हेरौँ त यहाँनिर क्लिक गरेँ यहाँ है त, यहाँ के आयो त, यहाँ एमएसजी भन्ने चाहिँ के आयो त, ट्रु आयो। हेर त म्यासेज चाहिँ ट्रु आयो हो। यहाँ हेरौँ त टपमा म्यासेज पनि हाम्रो के आयो त, ट्रु आयो। अब यहाँ एउटा म्यासेज लेखौँ ल, खोइ त कहाँनिर इरर म्यासेज छैन यहाँनिर। ल यदि इसेट यहाँ लेखेँ मैले, अथवा माथि नै गेट गरिदिउँ ल, यसलाई पनि गेट गरिदिउँ यहाँनिर।
आइडी गेट गरेर चाहिँ हामी एउटा गेट गरिदिउँ। यहाँनिर पनि कुन गेट गरिदिउँ भन्दाखेरि ल यहीँ गरिदिएँ मैले गेट है, माथि एउटा गेट यसमा पनि ल डलर मैले के गरेँ भन्दाखेरि म्यासेज एमएसजी नै एमइएसएसएजी म्यासेज भनेर लिएँ है त। म्यासेजलाई लिएँ मैले, कसरी लिएँ त डलर अन्डरस्कोर गेट, गेटबाट कुन चाहिँ लिएँ त एमएसजी भन्ने चाहिँ मैले लिएँ होइन। एमएसजी भनेको हाम्रो भेरिएबलको नाम हो, कहाँ हामीले दिएको छौँ त भेरिएबलको नाम हेरौँ त, यहाँनिर टपमा दिएको छौँ नि होइन, एमएसजी भन्ने हामीले भेरिएबलको नाम दियौँ होइन। सो त्यसमा ट्रु आयो भने चाहिँ होइन, अब यसमा गरौँ, म्यासेज आयो हाम्रो होइन, म्यासेज आयो। ओके, यो म्यासेजमा यदि म्यासेज not empty होइन, म्यासेज आयो हाम्रो। यसपछि आएर यदि यो म्यासेज यहाँनिर इम्पिटीको ठाउँमा चाहिँ मैले के गरिदिएँ, यदि dollar message equals to true भएको भए के थियो हाम्रो, स्मल ट्रु कि क्यापिटल ट्रु थियो हेरौँ त। Okay, small true message equals to TRU true भएको भए के हुन्थ्यो त अब सक्सेस होइन, you have successfully updated record the record भनेर यति मेसेज गरिदिएँ मैले है त। ठिक छ, अब चेक गरौँ। यहाँनिर क्लिक गर्ने भने के हुनुभयो, okay, unexpected error in line number 75 भनेको छ। चेक गरौँ के मिस्टेक गऱ्यो हामीले 75। ओके, यहाँनिर हामीले एउटा भित्र बाहिर हुनुपर्ने भित्र गरेको छ। ल हेर त, you have successfully updated record भनेर आइरहेको छ। अहिले पनि यहाँ म्यासेज अनडिफाइन्ड म्यासेज भनेर आएको छ लाइन नम्बर 75मा। यो चेक गरौँ फेरि चाहिँ स्टुडेन्टको लिस्टमा गएर यसमा एडिटमा क्लिक गरेँ। ओके, डाइरेक्ट हाम्रो यो म्यासेजमा चाहिँ के भयो त, खाली म्यासेज हाम्रो चाहिँ के भयो त, यसमा चाहिँ रेकर्ड गएको रहेछ। त्यही भएर के गरेँ यहाँनिर, यहाँनिर एउटा अझै कन्डिसन लाउनु पर्ने भयो हाम्रो। ल यहाँनिर लगाइदिएँ मैले इफ, यहाँनिर के गरिदिएँ भन्दाखेरि यो पनि हालेन। ल if not empty नै हालेँ मैले, not empty भन्ने म्यासेज नै हालेँ। यदि म्यासेज खाली छैन भने चाहिँ यो डिस्प्ले गर भनेर चाहिँ म्यासेज त हामीले डिफाइन गरेका छैनौँ। यहाँनिर डलर अन्डरस्कोर गेटमा हामीले एमएसजी भन्ने चाहिँ खाली भएन भने त्यो म्यासेज डिस्प्ले गर भनेर चाहिँ भनिदियो। ल सो अपडेटमा क्लिक गरेँ, म्यासेज त ट्रु आयो तर म्यासेज आएन, not empty. के गर्ने त, इफ एउटा कन्डिसन त हाम्रो लाउनु पऱ्यो। इफ यहाँ के गर्ने भन्दाखेरि यहाँनिर अर्को एउटा कन्डिसन लाउँछ, if isset dollar underscore get गेटमा MSG okay, यहाँनिर एउटा कन्डिसन त लाउनु पऱ्यो डिफल्टमा भयो। ल अघि नै कन्ट्रोल जेड गर्दा मैले यो के गरेँ फेरि, कहिले काहीँ के हुन्छ के हुन्छ यो है। ओके, यहाँनिर आयो हाम्रो, त्यसपछि हाम्रो डिफल्टमा यहाँनिर डिफल्टमा मैले म्यासेज इक्वल्स टु के गरिदिएँ त, यहाँनिर डिफल्टमा म्यासेजलाई चाहिँ मैले के गरिदिएँ, खाली बनाइदिएँ। ल हेरौँ त अब के आउँछ हाम्रो, अनडिफाइन्ड इन्डेक्स एमएसजी भनेर आइरहेको छ। लिस्टमा जान्छ फेरि एडिट गरौँ यसलाई, Undefined MSG in line number 75, अहिले पनि त्यही आइरहेको छ। फेरि यहाँनिर 75मा हाम्रो के भयो भन्दाखेरि यो डिफल्टमा मेरो हाम्रो त्यसलाई यहीँ पनि एउटा कन्डिसन लगाउँ अब, if not empty, Not empty कुन चाहिँ त यो म्यासेज भन्ने चाहिँ not empty भयो भने ल भयो भने यसमा चाहिँ त्यो गेट गर भनेर चाहिँ एउटा कन्डिसन लगाएर चेक गरौँ, यो हुन्छ कि हुँदैन फेरि है त, किनकि हामीले सुरुमै यसलाई खाली बनाएको थियौँ। ल अब चाहिँ केही भयो जस्तो ल। ओके, यसको यहाँ हेरौँ त, अब स्टुडेन्टको लिस्टमा जाउँ। ल अब यसलाई मैले के गरेँ, एडिट गरिदिएँ। ओके, एडिट गर्ने बित्तिकै फेरि आयो, फेरि आइडी आउने बित्तिकै you're successfully updated भनेर आयो होइन। अब अनिसाको राईको ठाउँमा चाहिँ अनिता राई अपडेट हाम्रो भइसकेको छ होइन। यहाँ म्यासेजमा हामीले लजिक लाउन खोजिरहेका छौँ। यदि त्यो सक्सेसफुल भयो भने यहाँनिर हाम्रो म्यासेज के गयो त, म्यासेजमा हामीले पठाइदियौँ। यहाँनिर तलपट्टि हामीले के पठाइदियौँ भन्दाखेरि यसलाई के गर्नु त, ल if isset message पनि हटाइदियो है त। यहाँनिर एउटा लजिक लाउँ है पक्कै, एउटा लजिक के गरौँ भन्दाखेरि if isset message भन्नेमा एमएसजी हालिदियो भने चाहिँ के हुँदो रहेछ, त्यो भ्यालु इसेट भनेको भ्यालु आयो भने मात्र भने बुझ्छौँ। इफ इसेटमा मैले के गरेँ भन्दाखेरि एमएसजी यहाँनिर डलर एमएसजी मात्र गरिदिएँ, हेर्नु के हुन्छ। एमएसजी भनेपछि माथिको अन्डरस्कोर गेट ल अब हेरौँ त 83 अनएक्सपेक्टेड 83 if इसेटभित्र यहाँ के भनेर मेसेज आएको थियो फेरि, त्यही त लजिक यहाँ अलिकति मिलाउनु पर्ने हुन्छ। Unexpected syntax error in line number 83 भनेको छ, ब्राकेट धेरै भयो क्या हो भनेपछि एउटाको यो भयो होइन, दुईवटा भयो, ओके एउटा ब्राकेट धेरै भयो क्या हो। क्यानट युज इसेट अन्डर रिजल्ट भनेको छ, इसेट युज गर्नु भयो त्यही भएर। अब के गर्ने हो भन्दाखेरि यहाँ एउटा के गरिदिउँ भन्दाखेरि ल यो कुरा छोडिदिउँ, यहाँ अर्कै तरिका मेथड युज गरौँ। ल हामी एउटा अर्कै तरिका युज गरौँ। यहाँ एउटा यो हेडर यो सक्सेसफुल भयो भने चाहिँ एउटा अर्को एउटा हामी ल यहाँनिर एउटा मैले अर्कै तरिका निकाल्दिएँ है त। ल यहाँ अर्कै तरिका निकाल्दिएँ। ल मैले के गर्दै भन्दाखेरि एउटा अलर्ट भन्ने हालिदिएँ है त। ल अलर्ट भनेर हामीले जाभास्क्रिप्टमा पढेका थियौँ इको भनेर, यदि सक्सेसफुली भयो भने चाहिँ इको यहाँनिर मैले के गर्दै script open and script close गरेँ मैले। ए कसकोबाट नोइज आइरहेको छ? Okay, script SCR script open and script close गरेँ, लास्टमा सेमिकोलन हालेँ। यसमा एउटा हामी स्क्रिप्ट ओपन गरेर एउटा अलर्ट भन्ने, ल ALERT alert. यहाँनिर एउटा मैले मेसेज अहिलेको लागि हेर्दा त्यो लजिकल कुरा हो, तिमीले यहाँनिर रेकर्ड हेज बिन अपडेटेड अनि सक्सेसफुल्ली गरेँ होइन। रेकर्डलाई चाहिँ कहाँ गएँ त सक्सेसफुल्ली रेकर्डेड भनेर चाहिँ मैले लेखेँ होइन।
सर, स्क्रिप्ट भनेपछि जाभास्क्रिप्टको पार्ट हो यो?
हो, जाभास्क्रिप्ट पार्ट होइन। स्क्रिप्ट अलर्ट गरेँ यसमा ALERT alert script record successfully गरेँ यसमा। त्यसपछि आएर अर्को के गरेँ भन्दाखेरि अर्को यसमा हेडर के थियो, स्क्रिप्टमा के थियो, इको यसले नै कपी गरेँ मैले है त। अब यो कन्ट्रोल सिफ्ट डी गरेँ अहिलेको लागि। एकचोटि यो चेक गरौँ, यो म्यासेज आउँछ कि चेक गरौँ पहिला। अपडेट गऱ्यो भने चाहिँ यो मेसेज आउँछ भने चेक गरौँ। सो अपडेटमा क्लिक गऱ्यो भने चाहिँ okay record has been successfully भनेर आइरहेको छ होइन, ठिक छ होइन, ओके गरेँ मैले होइन। सो ल अब यो ओके भइसकेपछि फेरि यसमा चाहिँ एउटा हाम्रोसँग एउटा जाभास्क्रिप्टको प्रयोग गरौँ फेरि। यसपछि आएर ल अघिको नै युज गर्दा हुन्छ, हेडर लोकेसन हेडर, त्यसपछि यसमा लोकेसन लोकेसनमा मैले के गरेँ त भन्दाखेरि स्टुडेन्ट कति हाम्रो स्टुडेन्ट डट एडिट.phpमा क्वेसन मार्क गरेर मैले के गर्दै यहाँनिर हाम्रो आइडी इक्वल्स टु डलर के थियो, एसएन थियो के अरे होइन, डलर के थियो माथि हाम्रोसँग we have the variable ID, dollar आइडीबाट हामीले पठाइदियो त्यसलाई, ल आइडी नै पठाइदियो। अब हेरौँ त, ओके के गरेँ, स्टुडेन्ट लिस्टमा क्लिक, एडिटमा क्लिक गरेँ मैले, यसमा एडिट गरेँ मैले, त्यसपछि अपडेट गरेपछि म्यासेज एउटा आउँछ होइन। ओके म्यासेज नै आएन त, ओके अघि त आयो त फेरि म्यासेज, यसलाई मैले फेरि यसरी अब अपडेटमा क्लिक गरेँ भने चाहिँ ओके म्यासेज आइन्छ। ल अब जाभास्क्रिप्ट नै अहिले युज गर भनेर भने होला, त्यही भएर जाभास्क्रिप्ट नै यो हेडर लोकेसन चाहिँ जाभास्क्रिप्ट पनि हेडर लोकेसन छ। कन्ट्रोल सिफ्ट डी गरेँ यसमा मैले के गरेँ भन्दाखेरि यहाँनिर एउटा के लेखिदिएँ भन्दाखेरि हेडर लोकेसन त जानुपर्ने हो यो, पखाइ फेरि ट्राई गरौँ। अपडेटमा क्लिक गरेपछि ओके मेसेज नै आएन। सो यहाँनिर कन्ट्रोल सिफ्ट डी गरेर मैले यहाँनिर चाहिँ एउटा जाभास्क्रिप्टको पनि हेडर लोकेसन छ हामीसँग, कुन छ भन्दाखेरि Windows, S WINDOWS Windows dot location भन्ने छ, LOCATI Windows location कहाँ जानु पऱ्यो त, विन्डोज विन्डो मात्र हो, window dot location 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 dot HREF चाहिँ कहाँ जानु पऱ्यो भन्दाखेरि यसमा चाहिँ मैले के गरिदिएँ इक्वल्स टु चाहिँ ल लिस्टमै पठाइदिएँ है त, student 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 dot list.php भन्ने फाइलमा पठाइदिएँ। ल यति गरिदिएँ। यदि ओकेमा क्लिक गऱ्यो भने चाहिँ त्यो कहाँ जानु पऱ्यो त, अब अपडेटमा क्लिक गऱ्यो, ओके आयो। अब ओकेमा क्लिक गर्ने बित्तिकै यो लिस्टमा गएर बसिन्छ है त। सो मैले त्यहाँ त्यसै फाइलमा पठाउन लागेको मिलेन, एकचोटि स्मितिमा जाउँ। अब एडिट गरेँ मैले, फादर्स नेममा छैन, सपोज मैले एबिसी वाइबा, त्यसपछि अपडेट गरेर हेरौँ त। अपडेट गरेर मैले ओके गरेँ भने चाहिँ के आउँछ त यहाँ, अब स्मृतिको फादर्सको नेममा चाहिँ कहाँ गयो त, स्मृतिको फादर्स नेममा एबिसी वाइबा भनेर यसरी चाहिँ आएको छ। सो यसरी चाहिँ हामीले के गर्नु पऱ्यो, we have made edit होइन, डिलिट, अपडेट, इन्सर्ट सबै गऱ्यो हामीले है त। ठिक छ, we have अब यहाँ सबै कुराहरू चाहिँ हामीले गऱ्यौँ। अब यसलाई चाहिँ लुक्समा चाहिँ कस्तो बनाउने हो तिमीहरूले चाहिँ आफैमा गर। त्यहाँनिर हेर त स्पेस, यो बटन धेरै ठुलो भएर चाहिँ के भयो त, यहाँ ठुल्ठुलो आइरहेको छ, यो यसले रो पनि धेरै ठुलो लिएको छ, यसलाई सानो पार्ने होइन, त्यो कुराहरू चाहिँ तिमीहरू आफैले अब जस्तै यहाँनिर लास्टमा हाम्रो यो बटन्सहरू चाहिँ के छ त, BTN-SM गरिदिएँ मैले, सानो पारिदिएँ है त, क्लासमा लगेर BTN-SM सानो पारिदिएँ। यसले गर्दाखेरि त्यो हेर त हाम्रो रो नै ठुल्ठुलो भइरहेको छ, त्यही भएर मैले के गरिदिएँ त, अझै पनि ठुलो भइरहेको छ क्या हाम्रो, कि जुम भइरहेको छ, ओके ल जुम भइरहेको रहेछ। अझै यसलाई एक्स्ट्रा स्मल गर्न मिल्छ भने पनि तिमीहरूले गर्ने ट्राई गर्ने है त, यसको साइजहरू चाहिँ सानो पार्ने होइन, जस्तो कि यहाँ हेर त यो फन्टहरू साइज ठुलो पार्ने होइन। यसरी चाहिँ हामीले we have successfully added होइन, एड गर्न मिल्छ यसबाट चाहिँ। त्यसपछि आएर अर्को हाम्रो भ्यू गर्न मिल्छ होइन, रेकर्डहरू भ्यू गर्न मिल्यो। त्यसपछि आएर एडिट गर्न मिल्यो, कुनै पनि रेकर्ड छ भने you can change होइन। जस्तै अब यो मेलमा मैले अपडेट गरिदिएँ हेर त, ओके। अब खोइ त केमा गरेको थिएँ हामीले, ओके यसमा आएर मेल पाएर बस्यो होइन। अब सपोज मैले फिमेलमा गएर अपडेट गरिदिएको भए के हुन्थ्यो हेरौँ त, ओके गरेँ, ओके कुनमा अपडेट गरेँ त मैले एडिट गरेँ हेरौँ त, ओके यो फिमेलमा गएर बसिरहेको छ। अब मेलमा क्लिक गरेर मैले अपडेट गरेँ हेर त। मैले भन्नु खोजेको हामीले रेडियो बटन्सलाई पनि हामीले के गर्यो, काम गरेर चाहिँ हामीले अपडेटहरू गऱ्यौँ होइन, ड्रप डाउनलाई पनि युज गरेर हामीले अपडेट गऱ्यौँ होइन। सो अब हामी नेक्स्ट पार्टमा चाहिँ हामी अब यो एप्लिकेसन हाम्रो भयो, तर एप्लिकेसनमा डाइरेक्ट यो कोही पनि छिर्न सक्ने भयो यहाँ होइन, जो पनि छिर्न सक्ने भयो। त्यसको लागि हामीले बिचमा एउटा हामीले अब के गर्नु पऱ्यो, अथेन्टिकेसन लगइन प्रोफाइल चाहिँ निकाल्नु पऱ्यो फर्स्टमा। त्यो त लगइन प्रोफाइलमा निस्क्यो भने मोबाइल लगइनमा युजर नेम र पासवर्ड म्याच भयो भने।